दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देशविदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट 10 लाख त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी तपाईहरु कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू त्यसै गरी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। त्यसै गरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईहरु नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहोस्। दर्शक महानुभावहरू, बिहानै आयो खुसीको खबर, रविलाई छोड्न नस्को जेल पुगे ओली, उच्च अदालतले दियो रविलाई छोड्ने आदेश। यस बारेमा नि विशेष जानकारी। प्रधानमन्त्रीले राजनीतिक दलहरूलाई छलफलमा बोलाइन्, के रहेछन् त यसको मुख्य एजेन्डा, यस बारेमा जानकारी। ओलीले 1 घण्टा लाएर पत्रकारहरूलाई दिए उत्तर, के के दिए त उत्तर, यस बारेमा नि विशेष जानकारी। दर्शक महानुभावहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नयाँ राजनीतिक शक्ति राष्ट्रिय जेनजी पार्टी नेपालले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता गरेको छ। आइतबार पार्टीका अध्यक्ष विकले अध्यक्षता कागजात सहितका आयोगमा पुगेको र दल दर्ताका लागि निवेदन बुझाएका हुन्। अध्यक्ष विकका अनुसार आयोगले निवेदन दर्ता गरिसकेको छ र रात शनाखतका लागि एक हप्तापछि बोलाउने तयारी गरेको छ। निर्वाचन आयोगले जेनजी नामबाट दल दर्ता गर्न दिने कि नदिने भन्ने विषयमा समेत अध्ययन भइरहेको जनाएको छ। अध्यक्ष विकका अनुसार पार्टी दर्ताका लागि 21 सदस्यता पदाधिकारी समिति गठन गरिएको छ, जसमा मुना विक, उपाध्यक्ष गोपाल आचार्य महासचिव र सन्जु नेपाली सचिवका रूपमा रहेका छन्। उनका अनुसार पार्टीको चुनाव चिन्हका रूपमा क्रस खुकुरी प्रस्ताव गरेका थिए, तर आयोगले उक्त चिन्हका नेपाली सेनाको प्रतिसँग मिल्दोजुल्दो भएका भन्दै पूर्ण विचार गर्न सुझाव दिएका छन्। यसअघि गत असोज 22 गते बसेको पार्टीको केन्द्रीय बैठकले सेतीलाई प्रमुख पदाधिकारी तोक्दै दल दर्ता प्रक्रियाको सम्पूर्ण जिम्मेवारी र अख्तियारी प्रदान गरेका थिए। राष्ट्रिय जेनजी पार्टी नेपालले नयाँ पुस्ताको सोच, पारदर्शिता र निष्ठाको आधारित राजनीति गर्ने लक्ष्य लिएका बताएका छन्। पार्टीको केन्द्रीय कार्यालय काठमाडौँमा रहेको छ। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने 7 राजनीतिक दललाई आगामी फागुन 21 गते निर्धारित निर्वाचनका सम्बन्धमा छलफल गर्न आग्रहण गरेकी छन्। प्रधानमन्त्री कार्कीले यही कार्तिक 4 गते साँझ 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा निर्वाचनका समर्थनमा छलफल गर्न दलहरूलाई पत्र पठाएको उनका प्रेस संयोजक राम रावलले जानकारी दिए। छलफलका लागि तत्कालीन सदस्यता मान्ने प्रस्ताव 7 राजनीतिक दलबाट 2 जना उच्चस्तरीय प्रतिनिधि सभा पठाउन आग्रहण गरेकी छन्। त्यसैगरी छलफलमा नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एमाले, नेकपा माओवादी केन्द्रीय, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका प्रतिनिधिहरूलाई बोलाएको हो। दर्शक महानुभावहरू, त्यसैगरी नेकपा एमालेको अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आइतबारको पत्रकार भेटघाटमा कारणमा दुईटा कुराले महत्त्वपूर्ण रहेको छ। पहिलो, उनको भदौ 24 गतेको सेनाको हेलिकप्टर चढेर प्रधानमन्त्री निवास बालुवाटार छोडेपछिको घटना र सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुख नियुक्ति गर्न लिखित सिफारिसको गर्ने भन्ने सदस्य सद्भावमा आफ्नो भनाइ सार्वजनिक गरेका छन्। त्यसैगरी दोस्रो, भदौ 23 गतेको जेनजी आन्दोलन सुरु भए यता हालसम्म भएका सबै घटनाक्रममा ओलीले आफ्नो धारणा राखेका छन्। उनलाई कोटेश्वर एउटा व्यङ्कट आयोजना भेटघाटका एक दर्जन भन्दा बढी पत्रकारहरूले लगभग 1 घण्टा लगाएर प्रश्न सोधेका थिए। उनले ती प्रश्नका जवाब पनि 1 घण्टाभन्दा बढी नै लगाए। त्यसैगरी पत्रकारहरूलाई 1 बजे टाकेर आफै 1:45 बजे आइपुगेका ओलीले कुन विषयमा के भने त यस बारेमा विशेष जानकारी। दर्शक महानुभावहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी ओलीले भदौ 24 गतेपछि सुशीला कार्कीलाई प्रधानमन्त्री नहुँदासम्म सेनाले आफ्नो मोबाइल नियन्त्रणमा लिएर सम्पर्कविहीन अवस्थामा रहेको खुलाएका छन्। त्यही दिन प्रदर्शनकारीहरूले प्रधानमन्त्री निवास बालुवाटारमा हमला गरेपछि सेनाले ओलीले दम्पति हेलिकप्टरमा राखेर हेटौडाको ब्यारेकमा लगेर यसअघि नै सार्वजनिक भइसकेको छ। त्यसरी सेनाले सुरक्षामा बस्दा मोबाइल नै नियन्त्रणमा लिएको थियो भने ओलीले पहिलो पटक बताएका हुन्। उनले आफ्नो मोबाइल भदौ 27 गते मात्र फिर्ता पाएको बताए, जब सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रतिनिधि नियुक्ति गरिएको थियो। भदौ 24 गते राजीनामा दिएपछि म सेनाको सुरक्षामा थिएँ। सेनाको सुरक्षामा मेरो मोबाइल सिज गरिएको थियो। उनले आइतबार भने मलाई असोज 27 गते बेलुकासम्म सम्पर्कविहीन अवस्थामा राखिएको थियो। प्रधानमन्त्रीको शपथ ग्रहण हुने बेलासम्म मेरो हातमा मोबाइल थिएन। दर्शक महानुभावहरू, त्यसै गरी सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेपछि राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति भएको उल्लेख छ। माओवादी केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कार्यालयमा प्रधानमन्त्री नियुक्ति गर्ने ओलीको लिखित सिफारिस पठाएको भन्दै आएका छन्। लिखित सिफारिस गर्ने उहाँ ओली नै हो, हामी त साझी मात्र हौँ, प्रचण्डले केही दिन अघि प्रधानमन्त्रीहरूसँगको संवादमा भनेका थिए। ओलीले यही दुवै कुरा झुटो भएको बताएका छन्। त्यति बेला राष्ट्रपति र प्रधान सेनापतिको कुराकानीमा संविधानबाटै समाधान खोज्ने प्रयोगमा लागि आफूले सिफारिस गरेको उल्लेख प्रष्टि गरेका छन्। उनले त्यही दिन आफूले लेखेको सिफारिसको विवरण पनि सुनाए। त्यसैगरी उनले भदौ 24 गते राजीनामा दिएपछि कामचलाउ प्रधानमन्त्रीका हैसियतमा राष्ट्रपति र प्रधान सेनापतिसँग छलफल गरेको खुलाएका छन्।